Cooking Bengali style chicken.
पानी। झोल देऊ त, ग्रेभी छ।
500K नभएसम्म म डेली भ्लग कन्टिन्यू गर्छु भनेर। क्युएनए भ्लगमा के है, कतिको सोसल मिडियामा आएपछि ताली र गाली दुवै सहनुपर्छ, जुन चाहिँ मैले सहन्छु। हेलो फ्यामिली, नमस्ते, जोजोलापा, welcome back to my channel, welcome back to my new day, new vlog. So by the title हजुरलाई थाहा भइसक्यो कि आजको भ्लग के को बारेमा हुनेवाला छ भनेर। It's a cooking vlog. So मैले चाहिँ बङ्गलादेश गएर आएर बेङ्गोली स्टाइल चिकन बनाउन सिकेको छु, जुन चाहिँ म आज बनाउन लागेको छु। So I have got this chicken. यो चाहिँ थोरै मात्रै चिकन छ, धेरै छैन होइन। फ्रिजमा भएको चाहिँ देखेछ, फ्रिजमा भएको यो चिकन चाहिँ यो आधी किलो हो होइन। यो चाहिँ यो एकदमै डिप फ्रिज भएको छ कि, त्यो भएर यसलाई निकाल्न मिलेन। मैले बिहानै, ए के हो यो, मैले बिहान चाहिँ यो अलिकति एक पाउ जति चाहिँ छुट्याएर निकालेर राखेको थिएँ। यो चाहिँ यस्तो यो फुट्यो सजिलैसँग, त्यो भएर यति मात्रै बनाउँछु होइन। So I have got the chicken अनि you need normal मसालाजहरू अनि बेङ्गोली मसला पनि छ मसँग है, रोक्नु म देखाउँछु। I have got the Bengali masala. अनि फर्स्टमा चाहिँ लाइक बेङ्गोली स्टाइल चिकनमा चाहिँ के हुन्छ भन्दाखेरि, अब हजुरले पनि युट्युबमा चाहिँ सर्च गर्न सक्नुहुन्छ, तर म हजुरहरूलाई सिम्पल रेसिपी मैले कसरी बनाउन लाग्छु म त्यो हजुरलाई सेयर गर्छु। प्लस यहाँ मेरो युट्युबमा भ्लग पनि अपलोडमा राख्नु पऱ्यो, 'cause it's my daily vlog, so daily upload गर्नुपर्छ। आज त लेटै भयो किनभने आजको भ्लग आज हाल्दैछु नि त। सो म अपलोड गरिहाल्छु है, रोक्नु। धेरैजनालाई थाहा छ मैले यो चाहिँ क्युएनए भ्लग हो, जुन चाहिँ अब हिजोको भ्लगमा हजुरहरूले हेर्नुभयो होला है। यही कुर्ता लाएर बनाएको, छिटो छिटो एडिट गरिहालेँ। एडिट आधी घन्टामा गरेर हाल्छु भनेको एडिट गर्न 1 घन्टा लाग्यो भाइ। ल वेटिङ लिस्टमा गयो त किन हो, 5 जिबीको भिडियो हो, किनभने 50 मिनट्स कट्यो नि त, अनि त्यही भएर अब यहाँ अपलोड हुँदैछ। ल अपलोड हुन यहाँ राखौँ। एन्ड मैले चाहिँ यहाँ आलु पनि काटिसकेको छु। Look at this. त्यहाँ चाहिँ बङ्गलादेशमा चाहिँ कोही कोहीले चाहिँ आलु हालेर मिसाउनुहुन्छ। अब जस्तो क्या, अब यहाँ चिकन थोरै छ नि त होइन, त्यही भएर चाहिँ म आलु मिक्स गर्छु। चिकन धेरै हुँदाखेरि चाहिँ म आलु मिक्स गर्दिनँ, प्लस उता पनि त्यस्तै गर्नुहुन्छ क्या। ल है त, यसरी अलिकति यस्तो देखाऊँ। यो भित्र ए कनेक्ट भयो नि, यो हालौँ कसो, कनेक्ट भएछ। यो छ आलु र यसलाई चाहिँ यहाँ म यसरी मिक्स गर्छु। सो मेरो स्टाइल हो, जुन चाहिँ मैले उता ध्रुवको घरमा भाउजूसँग सिकेको, भाउजू मिन्स बौमनीसँग सिकेको। सो त्यही स्टाइलमा म बनाउँछु है। अहिलेको लागि यसरी राखौँ, यहाँ देखिन्छ पनि है हजुरहरूलाई। ल आहा रोक्नु, ल मसला हालौँ है हामी। यहाँ चाहिँ I have got masala. फर्स्टमा चाहिँ म्यारिनेसन गरेर गरौँ है हामी, मतलब उता चाहिँ बेङ्गोली चिकन चाहिँ म्यारिनेसन गरेर बनाउनुहुन्छ। अब मैले चाहिँ अब यहाँ नेपाली स्टाइल कसरी बनाउँछु भन्दाखेरि तेल तताउँछु अनि तेलमा मासु हालेर फ्राई गर्छु, अनि त्यसपछि मरमसला हाल्ने, गोलभेडा हाल्ने, त्यसो गर्छु नि त। त्यहाँ चाहिँ डिफ्रेन्ट हो। सो फर्स्ट स्टेप चाहिँ म्यारिनेसन हो। नुन खतम हुन लागेको रहेछ, आफ्नो स्वाद अनुसारको। अबे बत्ती गयो, my God, बत्ती गयो, रोक्नु गाइस। ए 1 आवरदेखि अघि 7 मिनट देखाएको थियो भ्लग अपलोड हुन, यहाँ बत्ती गएर बत्ती कतिखेर आउँछ। गाइज, अनि ह्याप्पी श्रावण एभ्री वान। ध्रुवले मलाई चुरा दिएको थियो, त्यो चाहिँ मैले उता घरै छोडेँ। अहिले चाहिँ म फ्ल्याटमा छु नि त, अनि ध्रुव के अरे घरै छोडेँ के अरे, त्यो भएर यहाँ रसुको चुरा लगाएको, किनभने मैले कुर्ता मेकअपहरू गरिसकेको थिएँ, ठ्याक्क चुरा लगाउने बेलामा हेरेको त ब्यागमा चुरै नरहेछ। हिजो मलाई ध्रुवले चुरा किनिदिएको थियो, त्यही हो। अब गाइज भित्र बत्ती आएपछि भेटौँला है। बत्ती पनि जान्थेन कि अहिले, जेनेरेटर के भएछ, इन्भर्टर के भएछ। गाइज यो मेरो डेली भ्लग हो नि त, मैले हजुरहरूलाई प्रमिस गरेको छु, प्लस आफूले आफूलाई अब हजुरलाई भन्दा पनि आफूले आफूलाई प्रमिस गरेको, प्लस भ्लगमा पनि प्रमिस गरेको कि मेरो 400K to 500K नभएसम्म म डेली भ्लग कन्टिन्यू गर्छु भनेर। अनि it's my day कति हो, म डेली भ्लग हालिरहेको छु। I think आज 20, 22, 22, 23 डेज कति भयो मैले डेली भ्लग हालेको छु। Oh my God, proud of myself. अस्तिको महिना त्यति पनि हालेको थिएन मैले, किनभने काममा बिजी भएर। अहिले चाहिँ आफूले आफूलाई पनि अलिकति भए पनि टाइम निकालेर भए पनि सेम डेमा भए पनि आजको आज भए पनि भ्लग हालिरहेको छु मैले। बत्ती आइसी भेटौँला है। Cooking Bengali style chicken.
वाइफाई कति चल्छ? बत्ती त आयो गाइस, तर वाइफाई चलेको छैन। कतिखेर वाइफाई चल्छ, प्रोसेस हुँदैछ नि त, त्यही भएर। चिकन चिकन नै मैले नुन भन्नु ल, नुन यति रहेछ, सबै हालिदिएँ मैले नुन। नुन सक्यो। अब चाहिँ हाल्छु बेसार, अब हाल्छु खुर्सानी, हजुरको स्वाद अनुसारको हाल्नु होला। अब हजुरहरूले कति खानुहुन्छ त्यही अनुसार। अलिअलि स्पाइसी नै खान्छौँ होइन हामी। चाहिँ मसला अलिक धेरै मसला हालेर खानुहुन्छ है बेङ्गोलीहरूले, तर मिठो हुन्छ। यो चाहिँ बेङ्गोली मसला हो, बङ्गलादेशबाट लिएर आएको। यस्तो मिठो हुन्छ, one of my favourite masala ever हो होइन। चिकनको स्वादै यस्तो मिठो बास्ना आउँछ कि यसले। अब चाहिँ म यसलाई म्यारिनेसन गर्छु। Whirling marination.
इसमें ऑयल डालो little bit.
Little bit oil, वही तो मैं सोचूं यस्तो ड्राई ड्राई है। लिटल बिट ओइल डाल्छु म।
ऑयल डालो, नमक डालो।
नमक तो डाल दिया।
क्या भाई?
Little bit oil.
नानी ओडी चलिए। चलिए। क्या
Little bit oil डाल्ने भनेर चाहिँ मलाई यहाँ ध्रुवले सिकायो होइन।
हाँ, एक दो।
लिटल बिट ओइल अझै अलिक हाल्नु पऱ्यो अलिकति यसो।
इधर एक।
ओइ आलु त खस्यो सबै।
इधर बड़ा कर दिया।
10 मिनट्स राख्दासम्म हामी के गर्नुपर्छ, हामी गोलभेडा काट्नुपर्छ अनि प्याज काट्नुपर्ने हुन्छ साथीहरू। ल यस्तो देखेर आएको छ है, यो म्यारिनेसन गरेँ मैले। सो गाइज मैले चाहिँ यहाँ तातो तातो तेल के भनेको तेल यहाँ मैले तताइसकेँ। अब चाहिँ हामीले बनाउनु पर्ने हुन्छ यो हाम्रो म्यारिनेसन गरेको मासु चाहिँ म हाल्छु है। अलि तात्यो क्या धेरै, अलि सानो गरमै आगो ठिक्ककोमा बनाउनु होला। म्यारिनेसन गरेपछि राख्नुभयो भने मिठो बास्ना आएको छ, म्यारिनेट पनि हुन्छ है। 10 मिनट मैले म्यारिनेट गरेँ, 10-15 मिनट भयो होला। त्यति बेरसम्म मैले यो गोलभेडा काटेँ, प्याज काटेँ, डल्ले खोर्सानी काटेँ अनि लसुन काटेँ है। ल यसलाई धुन राखौँ। अब यसलाई म एकछिनमा चलाउँछु, एकछिनमा। यसको ढक्कन किधर थियो साथीहरू, यहाँ छ ढक्कन। त्यतिकैमा मेरो भ्लग पनि अपलोड हुँदैछ। And it's 7:12। मसला यो एकछिनपछि चाहिन्छ हामीलाई। टुङ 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 यसलाई चलाउँछु। एकछिन चाहिँ म यसलाई ढाकिदिन्छु। अब यसले त ढाक्नु मिल्दैन रहेछ, अर्को ठुलो खोज्छु, रोक्नु। यहाँ रहेछ, ढाकिदिएँ। गाइस अब चाहिँ म यसमा हालिदिन्छु प्याज। ठिक छ। गाइस अब यसलाई चाहिँ लो हिटमा पकाउनुपर्छ है। बेङ्गोली मसला अलिकति हाल्छु। Now it's looking like this हैन। अहिले अब एकछिन यसलाई यत्तिकै राख्ने, राख्नु पर्यो ढाकेर। अब म यसमा चाहिँ तातो पानी तताइरहेको छु हैन।
यहाँ पानी तातेपछि चाहिँ त्यसमा हालिदिने हो। सरी गाइज, यसलाई चाहिँ मैले ढाकेर यतिसम्म पकाएँ। अब चाहिँ हामीले हाल्नुपर्ने हुन्छ तातो पानी। तातो पानी यो बोइल गरेको। आलु पनि पाक्छ, मासु पनि पाक्छ मजाले। गाइज, म अहिले यहाँ अचार पनि बनाउँछु है। यहाँ मैले लसुन र खुर्सानी काटेर राखेको छु। अनि गोलभेडा चाहिँ के अरे आगोमा, के भन्छ त्यसलाई, आगोमा फ्राई होइन, आगोमा जलाएर बनाउने हो अहिले एकछिनमा। सो गाइज, मासु चाहिँ रेडी भइसक्यो। क्यामेराबाट भ्लग बनाएको, त्यही भएर कलर चाहिँ एक्ज्याक्ट सेम देखिन्न होइन। Look at this, अलिक यस्तो मिठो देखेछ बेबी।
यस्तो मिठो देखिने।
यो के अरे, यो झोल ग्रेभी यस्तो बनाएको छु मैले। अनि हाम्रो राइस छ त्यही। ल, मैले चाहिँ यहाँ ड्रेस चेन्ज गरेर नि कुर्ताबाट चेन्ज भइसक्यो मेरो। अब चाहिँ हामी खानेवाला छौँ। ए, मैले चटनी पनि बनाएको छु, म देखाउँछु है चटनी।
बेस्ट हुआ।
Thank you. This is our chutney.
2020 का world cup तुमको ही गया।
यो चाहिँ मैले थिचेर बनाएको चटनी हो गोलभेडाको। खै ब्याक क्यामेरा गर्नुपर्छ कि मेरो ब्याग।
यो हाल्नु।
भात भात ऊ दाल पनि छ है, दाल त ल्याउनु सक्छ। चटनी साथीहरू, चटनी खानुपर्छ। यता हालौँ।
ढुङ्ग्रो त चिकन लाग्छ।
कसलाई?
खर्च भयो, दडी आयो।
ढुङ्ग्रोलाई ल हालिदिनु बेबी।
होइन, नानी।
हँ, दाल नखाने।
ल मासु झन् धेरै छ नि त। ध्रुव आऊ छिटो।
तर
कता गयो ध्रुव?
अचार हालिदिनु।
चलो।
हात नआऊ। लुको लुको।
ठिकै छ।
काला। You are beautiful just the way you are.
क्या क्या प्रॉब्लम है अभी निकालता हूँ, वेट।
क्या क्या प्रब्लम? ए फुडमा मिठो।
सल्ट देना।
उसका सल्ट नहीं लगा।
अचार पनि छैन जस्तो लाग्यो।
सल्ट तो है। किसमें सल्ट नया लगा? इतना जल्दी इसमें
सल्ट ही फिनिश हो गया। ये इधर इधर, नहीं नहीं रहे इधर।
लक्ष्मी, वही तो मैं सोच रहा था, लक्ष्मी की तो गलती नहीं हो सकती।
नहीं नहीं, सल्ट है।
ऊपर से ले आया ना सल्ट।
नहीं देखा I think.
नहीं नहीं डाला था। हाँ, कति पिरो न फर्स्टमै खानु पऱ्यो है।
किसको डाल दूँ?
इधर डाल दो।
तपाईँलाई नि हो।
पानी
कसलाई?
झोल देऊ त, ग्रेभी छ।
ध्रुवले लास्टै नुन चर्को खान्छ यार। फ्यामिली नुन चर्को, म त त्यस्तो नुन खाँदिनँ। यतिको यस्तो बनाइदिनु पछि जो जसलाई नुन थप्नु थप्नु, घरमा पनि त्यही भनिदिन्छु
के हो? कराईमा खाने हो?
नो प्रॉब्लम।
फ्यामिलीलाई।
हँ? कराईमा खाने हो?
गोलभेडाको चटनीसँग त भात त
मेरो भयो।
बांग्लादेश जाके तो चटनी मिस कर दूंगा।
बनाना इजी है।
मैं तुमको सिखा दूंगी, मैं तुमको सिखा दूंगी ना।
वो प्रॉब्लम नहीं, प्रॉब्लम है बनाना।
वो तो बनाना सिखा दूंगी ना मैं। गाइस, यो चटनी एकदमै सिम्पल हौ, यस्तो मिठो। भात लास्टै रुच्छ क्या। भेज भात भए पनि यो चटनी भएपछि पुग्यो। मिठो गराउनको लागि जस्ट लसुन चाहिन्छ पिस्नको लागि। यम्मी। इतना ही था राइस आज। ढुङ्ग्री खानु। चिकन कैसा हुआ?
Best.
Thank you.
Test ठीक ही है। मैं जो को बोल रहा था बंगाली कारी जैसा काला नहीं आया, बट टेस्ट ठीक ठाक ही है।
यस्तो बंगाली जैसा ही बनाया ना मैंने।
बङ्गाली मसाला हाल्नु।
इससे ज्यादा कलर क्या चाहिए? यस्तो डार्क।
वही है, ज्यादा हो गया कलर।
ओ, लाइट होता है उधर का।
तुम क्या किया, मसाला थोड़ा ज़्यादा डाल दिया एंड
हाँ, थोड़ा ज़्यादा तो डाल दिया।
मसाला को ज़्यादा कुक नहीं किया तुमने, इसलिए मसाला का रोज जो स्मेल है वो आ रहा है।
कुक किया ना यार, आधा घंटा। आधा घंटा कुक करते हैं क्या?
मैं एक दिन तुमको प्रॉपर्ली सिखा दूंगा। आलू को फ्राई करना पड़ता है थोड़ा।
फिर एक दिन मैं तुमको चटनी बनाना सिखा दूंगा।
ठीक है, आलू को थोड़ा फ्राई करना पड़ता है, डायरेक्टली नहीं डालते।
बोमनी ने तो साथ में डाला।
आलू थोड़ा फ्राई करना पड़ता है, उनको नहीं आता।
आलू फर्स्ट में फ्राई किया था, साथ में फ्राई किया था, बोमनी ने भूल गया।
पोमो ने उधर किधर आलू दिया, आलू ही नहीं दिया।
मासु मासु खाने हो।
आलू नहीं दिया। वीडियो दो, जाओ वीडियो दो। रोस्ट किया उस दिन, आलू किधर से देंगे? रोस्ट में तो आलू नहीं आता।
रोस्ट तो नहीं किया।
तुम जो रोस्ट बोलते हो उसको रोस्ट नहीं बोलते, हम लोग डिफरेंट को रोस्ट बोलते हैं।
यहाँ है।
फुल लेग पीस को रोस्ट बोलते हैं हम लोग।
ओ एक जग्गा खाऊ।
यहाँ हाल्नु, यहाँ हाल्नु। बाबा बाबा।
उसमें तो नहीं डाला था, याद आ गया। मैं लास्ट ईयर का रेसिपी फलो किया, दिमाग में आया लास्ट ईयर का।
No problem.
डल्ले बबाल छ है।
अँ, डल्ले खुर्सानी हाल्यो।
अब त्यस्तो पिरो चाहिँ लागेन मलाई त। एउटाले उडाइदिन्छ नि।
भात चाटेर खानुपर्छ।
हाम्रो घरको जस्तै छैन।
अँ, घरको त वाइल्ड पिरो छ, टेस्टी।
भैया कब बनाओगे काँक्रा का अचार वो खाने का माने?
कल।
ऊ छैन त, ऊ छैन तेल, तोरीको तेल उधर फ्ल्याटमा I think. अचार बनाउनुको लागि चाहिन्छ तोरीको तेल, जुन चाहिँ उता फ्ल्याटमा छ, हामी अर्को फ्ल्याटमा छौँ।
वो आलु का भी बनाया था ना एक बार।
But still we are looking for long टर्मको लागि फ्ल्याट।
आलु का समथिङ।
त्यही भएर हजुरसँग पोखरामा चिनेको छ भने you can
आलू भाजी।
वो भी अभी था।
definitely message me. धेरैजना मलाई त्यो अस्ति मेरो भ्लगमा मैले भनेको थिएँ नि त, अनि त्यो भएर दुई तिनवटा फ्ल्याटहरूको फोटो भिडियो नम्बरहरू पठाउनु भएको छ। त्यो चाहिँ आज हेर्न जान पाएन, भोलि हेर्न जानुपर्छ।
क्या?
जो दिदीले बोलाएको थिएन फ्ल्याट देख्ने त आज हम नहीं गए, किनभने आज भिडियो बनाएर छिटो छिटो हालेको, सो सेम डेमा हुन्छ यो।
र दाहिनेतर्फ घुमेर बग्न थाल्छन्।
गाइज, म चाहिँ काँक्रो खाँदैछु।
यसरी बगेको कालीगण्डकीले बीचमा एउटा सुन्दर टापु।
यो नाइट ड्रेस मैले बङ्गलादेशबाट किनेको थिएँ 500 टाकामा। तेल आउँदैछु बार्गेन गरेर 500 टाकामा। पछि म मेरो घर बनाउने बेलामा यस्तैवाला बेड बनाउँछु। यो त हामी एक महिनाको लागि यो अपार्टमेन्टमा बसेको वाला हो।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई नमस्कार। हामी यति बेला बागमती प्रदेश अन्तर्गत पर्ने चितवन जिल्लाको सदरमुकाम भरतपुर बजारमा आएका छौँ।
कज ध्रुवको वर्क त्यहाँ मेरो अर्को फ्ल्याटमा चाहिँ त्यहाँ वाइफाई जोडे छैन एन्ड केही पनि रिपेयरहरू गरे छैन नि त, अनि त्यही भएर चाहिँ त्यहाँ गाह्रो भयो।
नारायणी नदीको किनार। I have just arrived to Dwarika's flagship hotel in Nepal.
अनि हिजोको भ्लगमा धेरैजनाले क्या ध्रुवको आइज कस्तो राम्रो भनेर भन्दै थियो, lens हो भनेर भन्न थियो, lens त होइन, त्यहाँ उज्यालो लाइटमा परेको नि त, त्यही भएर उसको real like त्यो आइजको कलर देखेको क्या, काइन्ड अफ Brownies जस्तो छ नि त, अनि त्यो भएर उसको आइज राम्रो छ।
It's called Hotel Dwarika's. And tomorrow I'll be providing the whole business which I will show you at the end of this video. Namaste, sir. How are you? Thank you very much.
यस, त्यो त हो, लाइटमा कस्तो राम्रो देखेको है हिजोको भिडियो है।
Very nice to meet you. Namaste. Wow. Namaste. Sir, welcome to Dwarika's Hotel.
अनि धेरैजनाले भन्नुहुन्छ कि like जब जब हामी यसरी बोलेर या फिर केही कुरा Explain गरेर भिडियो बनाउँदाखेरि चाहिँ like we like your bond, कति एक्सप्लेन गरेर बोल्नुहुन्छ है भनेर भन्नुहुन्छ।
Thank you very much. Nice to meet you. Dwarika's star. We call it Khada. This is a very holy star. This gives you positive energy. Wow. Welcome to Hotel Five-Star Resort. Yes. Thank you. What was your name? My name is Graham, sir. Nice to meet you.
अब hate गर्ने मान्छे नि त्यति हुनुहुन्छ, लाइक 10% hate गर्ने मान्छे अनि 90% चाहिँ हामीलाई माया गर्ने मान्छेहरू नै हुनुहुन्छ कि है।
Nice to meet you. I'm Travis. Is this your first visit in this hotel? Yes, my first time here. So welcome to Dwarika's. So Dwarika is something different to other hotels. We are trying to preserve the Nepali architecture and cultural heritage.
Dhruv is so honest, mature, caring, understand, supporting छ है।
So if you look around, we have a lot of wooden artifacts, especially the carved pillars, the doors, and the windows.
Dhruv is such a real diamond, Laxmi is very lucky भनेर भन्नुभएको छ।
So those are rescued by our founder, Mr.
अनि thank you so much, we are both lucky to have each other in our life जस्तो लाग्छ मलाई चाहिँ होइन।
Dwarika, from the local ruins of the Newari community in Kathmandu Valley.
अन्ली ध्रुव मात्रै होइन, अन्ली म मात्रै होइन, दुईजना नै लकी छौँ।
They are an ancient people that over the past 100 years, they started modernizing their homes by using concrete structures.
दुईजनालाई नै एकअर्कालाई like love, trust, support, care provide गर्न ट्राई गर्छौँ।
But this meant they were discarding everything from the old houses, and they started using the carved wooden pieces as firewood.
टाढा भए पनि नजिक भए पनि हामी यस्तै हो क्या, like we are त्यो के भन्छ नि natural, त्यो फेक गर्न आउँदैन हामीलाई चाहिँ।
This Lord Wadhwa very much because he was also part of the Newar people.
मेन त कुरा ध्रुवलाई एकदमै भने नि, लाइक हिजोको भ्लगमा पनि भने हामीले कि त्यो sugar coat buttery त्यो हुन्छ नि बटर लगाउने, हनी लगाउने भन्छ नि, त्यस्तो चाहिँ उसले कहिले पनि गर्दैन।
And in around 1950, he started collecting all the wooden carvings that he could and stored it inside his farmhouse.
हाम्रो स्टार्टिङबाटै के गर्दैन। अनि हामीले एकअर्कालाई चिनेको नोभेम्बरमा भेटेको, नोभेम्बर फर्स्टमा हामी फर्स्ट टाइम भेटेको, त्यसपछि लभ परेको।
But it was only later, in 1972, that he thought of the idea of displaying them with a hotel.
अनि अब नोभेम्बरमा चाहिँ 2 वर्ष हुन्छ। That means
So that was the history, sir. So may I have your passport?
1 वर्ष
Let's check it.
Do you know how old the wood is?
12 13 14, 1 वर्ष कति महिना भयो हाम्रो चाहिँ चिनेको।
Different wooden artifacts have different ages.
त्यो पनि question छुट्टै रहेछ होइन, अरू केही छुट्टिया छ र?
So among them, this bowl, this is from 13th century, sir.
13th century.
13th century.
So this is like 900 years old.
Lakshmi ध्रुवको दारी अलि छोटो गर्दा हुन्न, दारी लङ हुँदा
Yeah, this was received from the Newar
And they were really going to just throw this out.
मुस्लिम जस्तो देखिन्छ, छोटो गर्दा अझ राम्रो देखिन्छ होला।
Yes.
मेन त understanding हो, त्यो भएपछि सबै राम्रो हुन्छ।
He saw some people were using them as a firewood. That thought of him, then he started collecting.
हामीले Nepali समाजमा बिहे गर्दा कति tension झेल्नु परेको छ।
The owner was a real man. So even though this is the most expensive and nicest hotel in Nepal, he did not grow up a wealthy man.
दोनों हमेसा खुस रहो, God bless you, God bless you both भन्नुभएको छ। Thank you so much. Like यति धेरै धेरै माया गर्नुहुन्छ।
No, he just started as a laborer.
ध्रुवले पहिलाको भन्दा हल्का दारी चाहिँ अलिकति काटेको हो,
He belonged to the Newar community, local community, and this hotel was started from a village basement.
like अलिकति लङ पाल्दाखेरि चाहिँ मुस्लिम जस्तो देखिन्छ, अनि छोटो clean save भन्दा नि अलिकति
Then they started expanding further.
I'm guessing the room is amazing.
trim गर्दा चाहिँ Hindu जस्तो, त्यस्तो त्यो फरक त पर्दैन।
Yeah, they are. So we have one of the good rooms over there.
ऊ जस्तो जति सानो
I have a good room.
Yes.
काटे नि, जस्तो लामो दारी काटे पनि he is my man, he is Dhruva है।
Oh, yes, I'm excited for that. It's very sad that, I mean, this is Dwarika saved a lot of this wood, but I'm guessing a lot was still destroyed.
अनि त्यही हो, आज मैले ओस्मोबाट भ्लग बनाउँदैछु नि फेरि अब भोलिबाट ओस्मोबाटै vlog बनाउँछु।
It was not only the saving them.
फोन यस्तो तात्तिन्छ है, कस कसको 17 pro Max छ र कस कसको फोनहरू ह्याङ हुन्छ, तात्तिन्छ।
Later on, he just also opened the workshop where they can train the new generation to learn carvings.
So we have a workshop here.
मैले होइन यो phone हप्तामा दुईचोटि phone off गर्नुपर्छ, दुई होइन तिनचोटि of गर्नु परिरहेको हुन्छ।
We also do have workshop just behind the hotel where guests go can go with us to the workshop and they can learn the carvings.
मेरो iPad जुन चाहिँ मलाई 2 years अगाडि मतलब ध्रुवले बर्थडेमा किनिदिएको थियो, त्यो चाहिँ 64 जिबीको हो।
Oh, wow. That sounds amazing.
त्यही भएर त्यो
Yeah.
I wish I could stay here for 1 week.
चाहिँ के भन्छ अरे स्टोरेज पुग्दैन कि, त्यही भएर त्यो मैले चाहिँ
You're more than welcome to stay here for 1 week.
I wish.
मतिनाको युजको लागि चाहिँ मतिना त्यहाँ
Yeah.
This is a beautiful walkway.
clothing टिममा स्टाफहरूले चाहिँ रिप्लाई
Yeah.
Where are we walking now?
गर्न त्यहाँ राखेको छु हो।
We are going to the library now.
अनि मतिनाको अर्को फोन कता छ, मतिनाको फोन छ, त्यो पनि ओल्ड भइसक्यो, त्यो
This is Madam Ambika's library.
Ah, the wife.
old iPhone 10 हो, ओल्ड
Yes.
Mrs. Dwarika spent some time in here just relaxing.
भइसक्यो है। अनि या
Yeah, she used to stay here.
अरू के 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 कमेन्ट आएको छ हिजोको यो हाम्रो Q&A भ्लगमा के है, कति धेरैजनाले कति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ,
And as you can see, there are a lot of VVIP and celebrities whoever stayed here, whoever displayed their photos here.
Oh, David Beckham.
Yes.
यस्तो राम्रो राम्रो भनिदिनु भएको छ क्या, लाइक फुलको आँखामा
Who else do we have? Maybe I recognize some others.
You Jack Ma.
फुलै संसार। मैले त त्यही भन्छु होइन, मलाई जति मान्छेले नराम्रो
Oh, this is the owner of, yes,
Alibaba.
comment गरे पनि
Alibaba.
The King of Qatar.
आजकल म डिलिट गर्दिनँ, because मैले पहिलाबाट नै सोच्छु कि
The King of Qatar.
Yes.
अब आफू सोसियल मिडियामा आएपछि ताली र गाली दुवै
Oh, it's a famous American DJ.
Yes.
सहनुपर्छ, जुन चाहिँ मैले सहन्छु।
Modi.
तर पनि हुन्छ नि, मलाई अस्ति मैले के कमेन्ट्सहरू पढेको थिएँ होइन, अनि क्वेसन एन्सर स्क्रिनसटहरू गर्ने बेलामा पनि कमेन्ट्सहरू पढेको थिएँ फ्यामिली भ्लगमा या फिर मेरो टिकटकमा,
Oh, the current Prime Minister of India. So now I feel famous. It's
So I will take you to the swimming pool side where Alibaba here.
मान्छेहरूले होइन यति कति नराम्रो नराम्रो कमेन्टहरू पनि भन्नुहुन्छ क्या।
Ah, the swimming pool.
लाइक के भयो त, मैले Nepali केटा बिहा के अरे बिहा गर्न लागेको छैन, मैले Bengali केटा बिहा गर्न लागेको छु।
When they started the hotel rooms, they started in that place. That time they used to have 2 rooms over there, and they used to have 2 more rooms here.
ऊ अलिकति डार्क स्किन भयो भन्दैमा उसलाई काले भनेछ, कालो
In total, they started with 5 rooms over there.
And what was the rest?
हिरा भनेछ, के के भनेछ होइन।
Just garden or something?
मलाई त राति त 4 बजीसम्म निन्द्रा नलागेको।
It was just a farmhouse. And they said to have a spa.
मैले भन्छु नि, मलाई कमेन्टले केही पनि फरक पर्दैन।
So we have a GTR menu in the library.
म सोसियल मिडियामा आएपछि म ताली, मलाई मान्छेहरूले ताली गरे पनि गाली गरे पनि म सहन्छु,
You can go through it and you can get a training there.
I see Diane This was always his land.
because हजुरहरूको perspective हो, मेरो पर्सपेक्टिभले चल्दैन।
It was his farm.
म चाहिँ सोसियल मिडियामा छु, मैले बनाउँछु YouTube, TikTok video सबै गर्छु होइन, म अब बिजनेस गर्छु, युट्युबमा आउँछु होइन, तर पनि deep down मेरो पनि मनै हो जुन चाहिँ मैले
And now it's turned into a beautiful hotel. So maybe somebody watching this video from Project Farm can one day have something like this. Is this the restaurant?
This is part of the old restaurant.
मन ढुङ्गाको मन गरिरहेको छु। एज I said अघि खाना खाँदाखेरि पनि कि we are still searching for अलि लङ टर्मको लागि flat, 2 BHK।
It smells so good. But inside here, look at this. 2 soaps plus these are balls of soap.
Main त Main भनेको चाहिँ 2 BHK flat भए हुन्छ long टर्मको लागि, एज इन लाइक
So I am definitely taking all of these soaps.
Here you have a cold shower.
हामी 5 वर्षसम्म घर नबनाएसम्म यसो बस्नको लागि।
Varieties of tea.
Jasmine tea, coffee, Himalayan black tea, herbal tea, green tea.
cause मैले पर्स्याङमा मैले अस्ति फ्ल्याट लिएको थिएँ नि, त्यो फ्ल्याट चाहिँ ध्रुवलाई मन परेको छैन मेन त, किनभने अलिकति
These are imported. We have home baked cookies.
Oh, nice.
गल्लीमा छ, प्लस त्यहाँ मेन्टेनेन्स पनि
Very nice. And fruits.
Fruits, yes, and this is the spa
गर्नु पर्ने छ, जुन चाहिँ गरेको छैन। वाइफाई मैले जोडेको छैन, त्यही भएर
It's a big spa window.
Nepal आउँछु।
just मैले त्यहाँ मैले केही पनि जोडेको छैन नि त, किनभने Like त्यो मैले फ्ल्याट
I'm definitely getting a picture of this one.
This is created.
लिने बेलामा चाहिँ मैले ध्रुवसँग सल्लाह गरेको थिएन, अनि उसलाई चाहिँ खासै मन परेन।
This one?
Yeah. So this bed is, we call it as divan.
अनि उसलाई चाहिँ अलिकति
This is the dealer's focus and this is the use of it.
उज्यालो राम्रो टाइप्सको होइन, अलिकति ल यसमा चाहिँ हामी अलि 4-5 वर्ष बस्न सक्छौँ भन्ने टाइप्सको चाहिँ उसलाई चाहिएछ।
And we do installation to the project. We have a beautiful garden here also. I'm very glad to receive you here.
मेरो अहिले फ्ल्याट चाहिँ त्यहाँ पर्स्याङ हाइटमा छ नि त, अनि त्यो बाटो पनि उसलाई
And Dwarka is glad to receive you here. And we wish you a pleasant stay.
Thank you very much.
4 वर्ष होइन, 3-4 वर्ष आनन्दले त्यहाँ बस्न सकौँ होइन, अलिकति रिजनेबल प्राइसमा। कज अब बिहा भएपछि फ्यामिलीहरू आउने जाने हुन्छ, ध्रुव आउने जाने हुन्छ होइन। अनि साथीहरू आएको बेलामा, बङ्गलादेशबाट फ्यामिलीहरू साथीहरू आएको बेलामा चाहिँ पर्मानेन्ट लङ टर्मको लागि फ्ल्याट भयो हुन्छ कि हामीलाई। त्यहाँ भएपछि, पक्कापक्की भएपछि बल्ल त्यहाँ वाइफाई साइफाईहरू हाल्छु, नत्र चाहिँ यहाँ अपार्टमेन्ट आएको हामी। त्यही हो, सबै एकैचोटि म्यानेज गर्नु परिरहेको छ। घरमा पनि त्यस्तै टेन्सनहरू यताउति भइरहेको छ, जुन चाहिँ म युट्युबमा सेयर गर्न सक्दिनँ। अनि हुन्छ नि मलाई कस्तो त्यो मेरो मलाई अहिले भइरहेको दुःखहरू या फिर एकदमै like I'm working on my mental health also। धेरै ओभर थिङ्किङहरू भइरहेको छ अहिले। ओभर थिङ्किङ गर्दिनँ म चाहिँ। अब मेरो लाइफमा जे भए पनि युट्युब चाहिँ मेरो फर्स्टमा फ्यामिलीमै पर्छ मेरो मथिना। अनि त्यसपछि मेरो चाहिँ सेकेन्डमा राख्छु मैले मेरो युट्युब फ्यामिलीलाई। कज हुन्छ नि मलाई युट्युबमा चाहिँ I'm open book के। मैले हजुरहरूसँग जे पनि सेयर गर्न सक्छु। अनि मलाई माया गर्ने मान्छेहरूले चाहिँ मलाई जज गर्नुहुन्न जस्तो लाग्छ कि मलाई है। अनि I feel happy कि I have a platform which I can share anything हजुरहरूसँग। अनि हजुरले मलाई बुझ्नु पनि हुन्छ। हामी कहिले पनि नभेटे पनि, टु my like viewers, कहिले पनि नभेटे पनि हजुरहरू कति धेरैजनाले मसँग रिलेट पनि गर्नुहुन्छ। अब म यस्तै छु कि मान्छे, म जे युट्युबमा म देखाउँछु म त्यस्तै छु होइन। म दुःख सुख जे जे फिल हुन्छ, म सबै हजुरहरूसँग सेयर गर्न मन लाग्छ क्या। यो भ्लग म यति एन्ड गर्न चाहन्छु। Thank you so much for watching। यो भ्लग सर्ट एन्ड स्विट भयो, just normal night in my life बनाएको, जस्ट कुकिङ गर्दाखेरि चाहिँ भ्लग बनाएको, since it's my daily vlog, so जे जे हुन्छ लाइफमा म सबै क्याप्चर गरेर हजुरलाई देखाउँछु। या, यो भ्लग म यतितिर एन्ड गर्न चाहेँ। Thank you so much for watching। Bye, love you।